नमस्ते, म दिनेश। आजभोलि जताततै मिडियाहरूमा तपाईँ हामीले समाचार सुन्ने गर्छौँ। जताततै हेर्दाखेरि पनि सारा राज्यमा, देशमा जताततै भ्रष्टाचारै भ्रष्टाचार, उसले पनि भ्रष्टाचार, त्यहाँ पनि भ्रष्टाचार, यहाँ पनि भ्रष्टाचार, हरेक क्षेत्रमा भ्रष्टाचार। राज्यको माथिल्लो तहमा माथिल्ला वर्गका मान्छेहरू मात्रै नभएर राज्यका तल्लो तहका निकायहरूमा रहने कर्मचारीहरूदेखि लिएर हरेक पुलिस प्रशासन, अन्य गतिविधि, अझ नदेखेका त कति होलान् होइन। भनेपछि यस्तो चरम हरेक क्षेत्रमा भ्रष्टाचारै भ्रष्टाचार, जहाँ जानुस् जनताहरू जहाँ सेवाग्राही भएर काम गर्न जान्छ त्यहीँ पैसा मागेको छ, त्यहीँ व्यथिति छ होइन। भेटेसम्मको पैसा जताबाट पनि कसरी हुन्छ, बिल भाउचर मिलाएर गर्ने हो कि के गरेर गर्ने हो, जसरी हुन्छ पैसा दोहन गर्ने, यो अहिले प्रतिस्पर्धा जस्तो भएर राष्ट्र पूर्ण रूपमा अस्तव्यस्तको अवस्था बनेको छ। अहिले माथिल्लो तहका देशका कमान्डिङ गर्ने, ह्यान्डलिङ गर्ने नेताहरूले गरेको भ्रष्टाचारको कुराहरू त अगाडिदेखि नै लगभग लगभग सबैलाई थाहा छ र प्रमाणितै भइसके कतिपय सबैका ती कुराहरू एउटा थियो। तल्लो निकायका तल्लो तहका एउटा भनौँ न कार्यालयमा रहने कर्मचारीहरूदेखि लिएर राज्यका हरेक संयन्त्रमा बस्ने, हरेक क्षेत्रमा बस्ने मानिसहरूले जताततै भ्रष्टाचार। जनताहरू भ्रष्टाचार गर्न नसक्नेहरू पनि समाजमा हरेक क्षेत्रमा पैसाको लागि मरिमेटी कुन तरिकाले कुनलाई बेकुफ बनाएर तान्ने हो, कुन तरिकाले कुनलाई बेकुफ बनाएर तान्ने हो, मरिमेटी छ पुरै। तपाईँको चाहिँ नि पैसो भनेपछि कसरी पैसो ल्याउने र कसरी कोबाट जे जसो गरेर भए पनि पैसो तान्ने भन्ने कुरामा एउटा होडबाजी जस्तो भएको छ अहिले। अब यो सबैको कारक तत्त्व यो जताबाट घुमाउँदा पनि यसको एउटा कारक तत्त्व भनेको जताबाट पनि राज्य नै हो। राज्यकै कारणले गर्दा आज यो देशमा यो खालको अवस्था बनाएको छ, यिनीहरूकै नीति नियमको कमजोरीको कारणले गर्दाखेरि। आज मानिसलाई पैसा यति किन चाहिएको छ, के गर्ने यस्तो यो जता पनि पैसै पैसा भनेर पिछा परेर यस्तो मरिहत्ते गर्नुको पछाडिको रहस्य के हो त, यसको बाध्यता के हो त, यो पनि त एनालाइसिस त गर्नु पर्ला। भनेपछि माथिल्लो दर्जाका नेताहरूको कुरा गरिनँ मैले, उनीहरू त अरबौँ रुपियाँ कुम्ल्याएर खाए कतिले खाइसकेर अझै पनि भाँडो भरिएको छैन तिनीहरूको, त्यो एउटा पाटो हो। तर तल्लो निकायमा बस्ने एउटा भनौँ राज्यका कर्मचारीहरू, जनताहरूलाई त आवश्यकता पनि हो जीवनयापन गर्नको लागि र बाँच्नको निम्ति। यो देशको शासन प्रणाली, यो देशको चाहिँ राज्य सत्ताले त त्यही खालको अवस्था बनाइदिएको छ जनतालाई, होइन? भनौँ न अरू कुरा छोडिदिउँ, मेरै छोराछोरी म केही गर्दिनँ, म कतै पैसो चाहिँ भ्रष्टाचार गर्दिनँ, मलाई यस्तो यो लामछम यताउति गर्न मलाई मन लाग्दैन भनेर भनिरहँदा पनि तपाईँको चाहिँ भोलि मेरा छोराछोरीहरू पढाउन लेखाउन त सबैलाई पऱ्यो। भोलि छोराछोरीहरूले डक्टर, पाइलट, इन्जिनियर पढ्छु भनेर भन्यो भने उनीहरूलाई पढाउँदाखेरि म अलिअलि घरजम गरेर बसेको मान्छे, घर व्यवहार मिलाएर बसेको मान्छे म सडकमा आउनुपर्छ, लाखौँ करोडौँ रुपियाँ खर्च गर्नुपर्छ, नत्र भने हुँदैन। यो मेरो बाध्यता र मेरो समस्या हो कि होइन? छोराछोरी त उतारौँला, तर म त सडकमा आउँछु। यो राज्यको जिम्मा हो कि होइन? स्वास्थ्यको हिसाबमा कुरा गर्ने हो भने घर परिवारमा एकजना मान्छेलाई त्यस्तो खालको खतरा रोग लाग्यो भने कसैको किडनी फेल होला, कसैको क्यान्सर होला, कसैलाई बोन म्यारो होला, यस्ता खालका समस्याजन्य रोगहरू लागिदियो भने सम्झनुहोस् त्यो घर गयो, कङ्गाल भयो, ऊ सडकमा आउने भयो। घरबाट बाहिर निस्किँदा कदम कदममा पैसा भएन भने मान्छेको बाँचाइ नै छैन हाम्रो देशको अवस्था अहिलेको यो अवस्था हेर्दा। भनेपछि मान्छे पैसाको पछाडि मरिहत्ते गर्छ कि गर्दैन? जीवनयापन गर्न र घरका आफ्ना जहान छोराछोरी आफ्नालाई मेसो मिलाउनको लागि पनि हदैसम्मको अन्तिम अवस्थामा पुगेर भए पनि मान्छे पैसा आउने भनेपछि व्यापक रूपमा चाहिँ लागि पर्छ कि पर्दैन? अनि यो अवस्था बनाएको त राज्यले हो नि। राज्यले शिक्षा फ्री गरिदिएर भोलि तपाईँ हाम्रा बच्चा बच्चीहरूले पूर्ण रूपमा जतिसुकै बौद्धिक क्षमता अनुसार, दिमाग अनुसार चाहिँ जतिसुकै तपाईँको पढ्न लेख्न सक्ने क्षमता अनुसारकाले फ्री पढ्न पाए भनेदेखि र एक रुपियाँ नलागिकन उनीहरूले उत्पादन भए यहाँ देशमा भनेदेखि त हाम्रो पैसा त लागेन नि। त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा जस्तोसुकै समस्या, जस्तोसुकै रोग लागे पनि, जतिसुकै खर्च लागे पनि यो राज्यले बेहोर्छ भन्ने खालको व्यवस्था ल्याइदिने हो र नियम ल्याइदिने हो भने अनि यस्तो समस्या जन्ने शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा हरेक क्षेत्रमा हामीलाई पूर्ण रूपमा सहुलियत राज्यले दिने हो भने हामीलाई पैसाको लागि मरिहत्ते गर्नुपर्ने जरुरी के हुन्छ? ए बाबा, खाने हो, बाँचिन्जेल खाने हो, भोलि मर्दा त कसैले केही लाने होइन, किन नै यो मरिहत्ते गर्नुपर्छ र? यो मरिहत्ते गर्ने बनाएको त यहाँको व्यवस्थाले हो नि, यहाँका शासकहरूले हो नि। यिनलाई चाहिँ समस्या भयो भने यी विदेश अमेरिका बेलायत जुनसुकै बेला जान्छन् र यिनले गर्छन्। यिनका छोराछोरीलाई पढाउन शिक्षा लेख दीक्षा दिनुपर्ने भने यिनीहरूले विदेशको जुनसुकै ठाउँमा लिएर जान्छन्। अनि तपाईँ हामीलाई चाहिँ घरबाट बाहिर निस्किँदा पैसा छैन भनेदेखि हामी सकियो, कुनै चासो छैन, जनता मरुन्, दुःख पाउन्, भिख मागुन्, भोलि उपचार गर्दाखेरि पैसा भयो भने त भिखै माग्ने हो, गाउँमा गएर पत्र लेखेर गएर घर घर जानुपर्छ पैसा उठाउन। यो भिख माग्ने पद्धति जसले भोट दिएर यिनलाई पठाए यी मालिक हुने, भोट दिएर यिनलाई राजा बनाउने मान्छे चाहिँ अलिकति समस्या पऱ्यो भने भिख माग्दै पैसा उठाउँदै ज्यान चाहिँ बचाउनु पर्ने, उपचार गर्नुपर्ने। हेर्नुहोस् त कति विडम्बनाको कुरो छ यो। अझै पनि यिनलाई हामीले पूजा गरिरहनु पर्ने। त्यसले गर्दा राज्यमा व्यवस्था शिक्षा फ्री पूर्ण रूपमा, स्वास्थ्य फ्री पूर्ण रूपमा, बेरोजगारीहरू छन् भने पनि उनीहरूलाई एक हदसम्म न्यूनतम केही सेवा सुविधाको भनौँ न नीति नियम चाहिँ पारित गराउने हो भने यो देशमा भ्रष्टाचार धेरै कुरै गर्न पर्दैन, 90% भ्रष्टाचार यहीँ अन्त्य भइहाल्छ। ए बाबा, मेरो छोराछोरी पढाइन्छ राज्यले, म बिरामी भए मेरो घर परिवार जहानलाई सबै उपचार गरिदिन्छ राज्यले, त मलाई त एक गाँस खान र लाउनको लागि यताउति पुग्ने खालको तरिकाले यसो 2-4 घन्टा यसो कहीँ काम गरेर यसो केही काम गरेर त मलाई पुगिगयो भने त म त त्यहाँ पैसा म मरेर लिएर जाने त पैसा होइन नि त। छोराछोरी पढाइदिएको छ, राम्रो पढ्यो भने भोलि इन्जिनियर, डाइरेक्ट डाक्टर, पाइलट सबै बन्छ, भोलि उसैले सम्पत्ति कमाउला, केही ठुलो कुरो भएन। कमसेकम तनाव त हामीलाई छैन नि केही पनि। भनेपछि हामीलाई भ्रष्टाचार गर्नु पर्यो किन, पैसाको लागि मरिहत्ते गर्नु पर्यो किन, त्यो त परेन। त्यसले गर्दा यो अवस्था सिर्जना बनाइदिएको राज्यले नै हो, यी शासकहरूले नै हो। हस्पिटल फ्री गराउने, जस्तोसुकै उपचार भए पनि यही राष्ट्रमा गर्ने, बाहिर लान नपाउने नीति होस् त, विदेशमा कोही पनि उपचार गर्न नपाउने नीति होस् त, भोलि वर्ल्डको सबभन्दा टप 1 नम्बरको, क्लास 1 नम्बरको हस्पिटल यो देशमा यिनीहरूले बनाउँछन्, 100% बनाउँछन्। किनकि यिनलाई हामीलाई भन्दा बढी मर्न डर छ यिनलाई चाहिँ, यी त पुम्ल्याएर बसेका छन्, यिनलाई त मर्न डर छ, यी त स्वर्गमा छन्। यिनलाई अलिकति यो भ्रष्टाचार गऱ्यो भनेर यताउति दुई चारवटा कुराहरू जनताले गर्छन्, बेला बेला यिनका नाम आउँछन्, यिनलाई समस्या यति नत्र त यी त स्वर्गमा छन्। अनि यिनलाई मर्न भनेपछि यी त बहुत डराउँछन्। त्यसले गर्दा हस्पिटल बाहिर गएर उपचार गर्न नमिल्ने, यहीँ आफ्नै देशभित्रमा भएका जुनसुकै राम्रा हस्पिटल नराम्रा हस्पिटल जे हो भने यहीँ गर्ने भन्ने बित्तिकै यिनले वर्ल्डको एकदम सबैभन्दा राम्रो क्लासको हस्पिटल यहीँ बनाएर यहीँ सेवा सुविधा लिने खालको बनाउँछन् यिनले। बाहिर लगेर पढाउन नमिल्ने, छोराछोरी कसैले पनि विदेश लगेर पढाउन नमिल्ने, यहीँ देशमै पढाउने हो भनेदेखि डक्टर, पाइलट, इन्जिनियर जे गर्ने हो यही देशमा हुन्छ, यहीँ स्कुलहरू खोल्छन्, यिनीहरूले गराउँछन्। यो त कसैले नबनाएर यिनले जे गर्यो त्यही हुने भएर पो यो बिग्रिया हो त सबै। त्यसले गर्दा भ्रष्टाचारको कुरा गरिरहँदा यो देशमा हुने अधिकतम भ्रष्टाचारहरू नेताहरूको भाँडो भरिएन, यिनले अरबौँ खाएर पनि भरिएन। यिनको कुरो मैले होइन, तपाईँ हामी सबैले बुझेका छौँ यो कुरो होइन। यी विदेश उपचार गर्न जाँदा यिनलाई कति करोड लाग्छ, यी यसो के भयो छोराछोरी विदेश पढाउँछ यिनलाई करोड लाग्छ। यो मैले भने चाहिँ नीति नियम यहाँ लगाउने हो भनेदेखि यहीँ हस्पिटल पनि यहीँ जस्तो सुकै खालको पनि यहीँ बन्ने, विद्यालय पनि यहीँ बन्ने भने यिनका पनि पैसा बच्थे, यिनलाई पनि त्यति धेरै जम्मा गर्नुपर्ने जरुरत हुन्थेन। अब तल्लो निकायका तपाईँ हामीलाई त झन् शिक्षा स्वास्थ्य सबै कुराको ग्यारेन्टी राज्यले लिइदिने हो भनेदेखि त हामीलाई तपाईँको चाहिँ किन चाहियो र पैसा बढी, बरु राज्यले दिएका कामहरू गर्न सकिन्छ। हामीलाई त्यति हेरिदिएदेखि त हामीलाई त धेरै पैसा कमाउनु पर्ने जरुरतै छैन नि। त्यसले गर्दा यो सबैको कारक तत्त्व भनेको राज्य हो।
राज्यद्वारा नयाँ खालका नीति नियमहरू पारित नभएसम्म यो भ्रष्टाचार।